होइन भने, होइन भने कलिलो तामालाई सोध रामालाई, आहा कलिलो तामालाई सोध रामालाई, आहा कलिलो तामालाई सोध रामालाई।
होइन भने के त?
पोखरामा प्रमोद, पोखरामा प्रमोद, प्रमोदसँग मनोज। पोखरामा प्रमोद, प्रमोदसँग मनोज, मनोजसँग मिना निरौला। पोखरामा प्रमोद, प्रमोदसँग मनोज, मनोजसँग मिना, यति सुन्दर संयोग छ, ताली नबजाउने किन? स्वर र सुरको जादुले चल्ने नेपालको एकमात्र रेल प्रमोद खरेल। स्वर र सुरको जादुले चल्ने नेपालको एकमात्र रेल प्रमोद खरेल। हाँसो र व्यङ्ग्यको इन्धनले चल्ने नेपालको अर्को रेल मनोज गजुरेल। कला र गलाको ऊर्जाले चल्ने अर्को रेल मिना पोखरेल। मेयरज्यूलाई बधाई छ, तीनटा रेल पोखरामा आइपुगेका छन्। यी तीनवटा डिब्बालाई जोडेर चलाउन सक्नुभयो भने अर्को पटक फेरि निर्वाचनमा जित पक्का। आजभन्दा 25 वर्ष पहिला सम्झन्छु, झापाको सुदूर गाउँ बनियानीमा म कार्यक्रम गर्न गएको थिएँ। मेरो कलाको दोकान भर्खर भर्खर सुरु हुँदै थियो। मान्नुहोस् कि मेरो सुपर मार्केट भइसकेका थिएन, म खुद्रा पसल बेच्दै थिएँ। त्यहाँ मैले दुईटा गीत कराएको थिएँ, गाएको होइन है, कराएको। गाउन सुर चाहिन्छ, ताल चाहिन्छ, लय चाहिन्छ, गीत सङ्गीतको मर्म बुझेको हुनुपर्छ। तर अझै पनि म त्यसको गहिराइमा पुगेको छैन। मैले दुईटा गीत कराएको थिएँ। त्यतिखेर सिनेमा दुईटा हिट थिए, रङ्गिला र राजा हिन्दुस्तानी। कसले सम्झिनुहुन्छ? सम्झिने ताली पड्काउनु त। वाउ। रङ्गिला भन्ने सिनेमामा थियो हिन्दी गीत। म भयङ्कर राष्ट्रवादी कलाकार ठान्थेँ आफूलाई, अनि भाइ हिन्दी गीत गाउनु छ भने नेपाली लयमा गाइदेऊ न भनेर मैले गाएको थिएँ। याही रे याही रे जोर लगाई नाची रे, चल मेरे सँग सँग, चल मेरे सँग सँग, हाउ मेरो लै लै, चल मेरे सँग सँग। यो एउटा गीत कराएको थिएँ। त्यस पछाडि राजा हिन्दुस्तानीको अर्को गीत कराएको थिएँ, परदेशी तू जाना नहीं मुझे छोड्केवालालाई। परदेशी तू जाना नहीं मुझे छोड़ के, लौ मुझे छोड़ के, आई हो मेरी जिंदगी में तुम बहार बनके, आई हो मेरी जिंदगी में तुम बहार बनके, मेरे दिल में यूं ही रहना तुम प्यार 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 बनके। कार्यक्रम सकियो। सकिएपछि पछाडि ग्रिन रुम जहाँ कलाकार बस्छन्, चारजना युवा आएर भने, मनोज दाई तपाईँ त भयङ्कर राम्रो सिङ्गर हुनुहुनेछ भविष्यमा। कास आज म सिङ्गर हुन सकिनँ, भ्रष्टाचारीको आँखाको कसिङ्गर चाहिँ बनाएको छु मैले। तर दाई तपाईँ कुनै जमानामा सिङ्गर बन्नुहुनेछ भनेर बधाई दिने ती चारजना किशोरमध्ये एउटा किशोर आज नेपाली सुगम सङ्गीतको जमिनमा कहिल्यै ननिभ्ने दियो भनेर बलिरहेको छ, त्यो हो प्रमोद खरेल। धेरैजनाले भन्छन् प्रमोद खरेल स्टार हुन्। नो, प्रमोद स्टार भनेको के हो? स्टार आकाशमा हुन्छ, हुन्छ कि हुँदैन त्यो थाहा पनि छैन। अच्छा छ नै भने पनि त्यो स्टारले न धरतीमा उज्यालो दिन्छ, न स्टारबाट दियो सल्काउन मिल्छ, न त स्टारलाई पब्लिकले छुन सक्छ। त्यसैले प्रमोद दियो हुन्, त्यसैले पोखराको जमिनमा तपाईँसँगै बलिरहेका छन्। उनलाई हार्दिक मङ्गलमय शुभकामना। अब यति तारिफ गरेपछि मैले दनक पनि दिन पाउँछु। यसलाई भन्छ नि मिलाएर दनक हान्ने गजुरेल कायदा। बार्दलीलाई धन्यवाद दिन्छु, यस्तो जीवन्त कला धेरै पछि लाइभ भन्छ नि, सुन्न सुनाउन अवसर दिनुभयो, नत्र त गीत सङ्गीत मरिसकेको थियो। पुरै ट्र्याकमा यी बाजा बजाउने, यी मादल, यी गिटार, यी हार्मोनी, यी तबला जिउँदै मारिएका थिए। बार्दलीलाई धेरै धेरै धन्यवाद छ। यी सङ्गीत जीवन्त बाजा मरिसकेका थिए। यसरी मार्छन् कलाकारहरूले। म कलाकारको नाम भन्दिनँ, यदि मैले त्यो कलाकारको नाम भने भने पेसागत गोपनीयताको उल्लङ्घन हुन्छ र मैले यदि नाम भने त्यो कलाकारको भने तपाईँले थाहा पाइहाल्नुहुन्छ यो गजुरेलले गोपाल त्रिपाठीको कुरा गर्दैछ भन्ने कुरो। उनी पनि मृत गीत गाउने, आजकल मृत गीत गाउने कलाकारको ठुलो बाढी छ। मृत गीत भनेको बाजा हुन्नन् त्यहाँ। एक त यी पेसाकर्मीको पेसा बर्बाद, नम्बर 2 जीवन्त सङ्गीत सुन्नुको मजै बेग्लै। Am I right? उनी पनि ट्र्याकमा गाउँदै रहेछन्। ट्र्याकमा एउटा महोत्सवमा, ठाउँ पनि भन्दिनँ, यदि मैले त्यो ठाउँको नाम भने मनोज गजुरेलले पोखरा भन्दैछ भने थाहा पाइहाल्नुहुन्छ, म भन्दिनँ। ऊँटमा आएछन् ती कलाकार। ऊँट ल्याएको थियो नि, थाहा छैन? ऊँटमा आए, हात्ती चढ्न घोडा चढ्न नजान्ने नेपालीलाई ऊँटमा कस्तो होला? अनि ऊँटमा गीत गाउँदै इन्ट्री मारेछन् पछाडिबाट। गीत गाएको होइन त्यो पनि ट्र्याक बजेको त्यहाँबाट, ऊ यहाँबाट मुख चलाइरहेछ। गीत साइलेन्ट है, फेरि कलाकार चिन्नुहुन्छ तपाईँले, भन्न मिल्दैन। गीत गाउँदै गएको छैन, मुख चलाइरहेछ, ऊँटमा हल्लिँदा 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 थाम्नु छ, माइक तल झरेछ, गीत माथिबाट बजिरहेछ। यसरी गीत सङ्गीतको जिउँदै हत्या भइरहेको बेला बार्दलीले, प्रमोद खरेलले नेपाली सुगम सङ्गीतलाई जीवन्तता प्रदान गर्नुभएकोमा हास्य र व्यङ्ग्यको इन्धनले चल्ने मनोज गजुरेल सबैलाई धन्यवाद दिन चाहन्छु। यी सोझा कुरा सिद्धे सिटी कसले मार्या? प्लिज, यो प्रमोद खरेल होइन, मनोज गजुरेल हो। नो नो नो, को खलासी आयो फेरि? मेरोमा सिट्टी मार्न पाइँदैन, प्रमोदलाई मात्रै पाइन्छ। ए हुन्छ, बहिनीहरूले बजाए हुन्छ, भाइहरूले चाहिँ मिल्दैन। किनभने यो सिट्टीको साइकोलोजी के हो भने सिट्टी बजाउने, जिब्रो पड्काउने, आँखा झिम्क्याउने भनेको विपरीत लिङ्गीलाई, पुरुषले महिलालाई, महिलाले पुरुषलाई। तर एउटा पुरुष उभिरहेछ स्टेजमा अनि अर्को जुङ्गामुठे पुरुषले मलाई सुइया पार्दा मान्छेले अर्कै सोध्छ नि त बाबु। म स्टेजमा चढ्नुभन्दा पहिला सोचिरहेको थिएँ अब म राजनीतिक व्यङ्ग्य आज गर्दिनँ, तर मेरो भाग्यै यस्तो छ, अगाडि आगो देखेपछि म पग्लिहाल्छु। नेता आगो हुन्, म घिउ हुँ, पग्लिहाल्छु। अघिदेखि बारम्बार उद्घोषक साथीले मेयर साहब मेयर साहब भन्दै हुनुहुन्छ, एउटा सुधार गरिदिउँला, मेयरलाई साहब भन्न मिल्दैन। डस्नु भएको तपाईँले? सिङ्गो नगरको सुरक्षा गरेर बस्नुभएकोले साहब भन्न मिल्दैन। मेयरज्यू हुनुहुन्छ, युवा नेता, कति युवा भन्नु है दाइ, मेरो दाइ नेता योगेश भट्टराई। यो ऐतिहासिक कार्यक्रम हो। काठमाडौँबाट प्लेन चढेर प्लेनमा हल्लाएर सातो जाँदा पनि नडराइकन कार्यक्रम हेर्न आइपुग्नु भएको छ योगेश भट्टराई। उहाँको सम्मानमा ताली पड। भाइ फोटो हो, पत्रिकामा छाप्ने हो, पत्रिका हो? न, पत्रिका नछाप्ने प्लिज, पत्रिकामै छाप्न मिल्दैन। प्रमोदको छाप्नु, ऊ मिनाको छाप्नु, मेरो नछाप्नु, किनभने मलाई एकदम लाज लाग्छ। लाज लाग्छ भन्छु, तपाईँ ह्या ह्या दिनुहुन्छ। अब तपाईँ भोलि पत्रिकामा छाप्नुहुन्छ, मान्छेले पत्रिका पढ्न छोडिसके, सबै मोबाइलमा हेर्छन्। त्यो पत्रिका तपाईँले बेच्नुहुन्छ चटपटे बेच्नेलाई, चटपटे बेच्नेले मेरो फोटो माथि राखेर चटपटे घोलेर दिन्छ। सारा पोखरेली नानीहरूले त चटपटे खान्छन्, राष्ट्रमा चाट्छन्। पत्रिका नछाप्दिनु होला। अर्को अनुरोध, युट्युबमा नहालिदिनु प्लिज है, अनुरोध ल। किन नै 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 पैसा त कमाउनु न के भयो र, मलाई त्यहाँ पनि लाज हुन्छ। अस्ति काउँ डाँडाको भिडियो हाल्दैछन् साथीहरूले, अनि भयङ्कर भाइरल भएछ, अनि एउटै मान्छेले 2000 पटक रिपिट गरेर हेरेछन्। तर कमेन्टमा के लेख्दैछन् थाहा छ? होइन यो गजुरेलको भिडियो मैले 2000 पटक हेरिसकेँ, त्यही कपडा लाएर बोलिरहेछ, कङ्गाल भएछ कि क्या हो? त्यस्तो नहोस्, त्यो कारणले मैले अनुरोध गरेँ। मैले राजनीतिक व्यङ्ग्य नगरौँ भनेर सोचिरहेको थिएँ, तर योगेश दाई हुनुहुन्छ, अरू को हुनुहुन्छ, अरू पार्टीको नि हुनुहुन्छ, सबैलाई है, मेयर साहब हुनुहुन्छ, मेयरज्यू हुनुहुन्छ, राजेशजी हुनुहुन्छ। यो साप बना तालीबाट टोक्नु भएको छ क्या? ओके, मैले एकजना मेयरलाई सोधेँ, त्यो पोखरेली मेयरलाई भने होइन, मैले पोखरेली मेयरलाई होइन, एकजना मेयरलाई सोधेँ, 2मा 2 जोडे कति हुन्छ हजुर? मैले मेयरलाई सोधेँ, 2मा 2 जोडे कति हुन्छ हजुर? मेयरले भने 4। 4? 2मा 2 जोडे त 5 भने, सरी है, 2मा 2 जोडे कति हुन्छ हजुर? मेयरले भने 5। मैले भने ए हजुर, 2मा 2 जोडे त 4 हुन्छ हजुर। मैले भने 2मा 2 जोडे त 4 हुन्छ हजुर। मेयरले भने होइन, अब त कुरा गर्दा पनि ट्याक्स जोडिन्छ मिस्टर गजुर। मलाई आशा छ पोखराले त्यति धेरै यातना दिएको छैन। योगेशजी अगाडि हुनुहुन्छ। म हिजो मात्रै विराटनगरबाट काठमाडौँ हुँदै यहाँ आएको छु। सरकार तपाईँ हाम्रो छ, किन सबै हामीले जिते हाम्रै त हो नि, होइन? अनि मलाई सोधे जनताले, मनोजजी होइन तपाईँ त नेतालाई डाइरेक्ट अगाडि राखेर हँसाउनुहुन्छ, व्यङ्ग्य गर्नुहुन्छ, होइन नेता के गर्दैछन्? म त आशावादी मान्छे हुँदैछ, बिस्तारै हतार गर्नु हुँदैन भनेको मलाई सातो खायो योगेश दाई, यो मैले भने होइन। मनोजजी तपाईँले मैले सुनेको पोखरामा योगेश भट्टराई लगायतका नेता छन् रे, उनीहरूलाई भनिदिनुहोस् भन्नुभयो। के भन्ने भन्नुहोस् भन्नुभएको? उहाँले भन्नुभयो न प्रदेशको राजधानीको नाम तोक्न सक्यो। मैले भने गण्डकी त घोषणा गरिसक्यो नि त। उहाँले भन्नु होइन, अरू बाँकी त थुप्रै छन्। उहाँले भन्नुभयो न प्रदेशको राजधानीको नाम तोक्न सक्यो, न बेरोजगारीको लर्को रोक्न सक्यो। न प्रदेशको राजधानी तोक्न सक्यो, न बेरोजगारीको लर्को रोक्न सक्यो, न सडकका खाल्टा छोप्न सक्यो, न सडकका खाल्टा छोप्न सक्यो, न निर्मलाका बलात्कारीलाई ठोक्न सक्यो। मैले भने होइन, उनीहरूले भने हो। मैले त कन्भिन्स गराएँ। यसलाई भन्छ मिलाएर व्यङ्ग्य ठोक्ने बाहुन काइदा है। दाइ बढी भयो, अगाडि नेता राखेर त्यस्तो गर्न पाइँदैन हो त। ओके, पदम गिरीजी हुनुहुन्छ माननीयज्यू। मनकुमारलाई पनि टेन्सन होला नि त होइन, भोलि म पनि लाइनमा छु, म पनि बस्दा नाम लिँदैन नि त, सानोतिनो प्रचार प्रसार पनि हो यो। ओके, सबैलाई म सम्मान गरेँ, मैले चिना भएको हुनाले। अब।